नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार र आन्दोलनरत मधेसी मोर्चाबीच संवाद हुने भनिए पनि त्यो संवाद हुन सकेन। सरकारले एकतर्फी रूपमा संवाद हुने सूचना सम्प्रेषण गरेको थियो र यो संवाद एउटा तहमा पुग्नेछ भन्ने उसको अपेक्षा पनि रहेको थियो। संवाद पुग्नु अगाडि नै, संवादले एउटा आकार ग्रहण गर्नु अगाडि नै प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो कि अब नाकाबन्दीले एउटा आकार ग्रहण गर्दैछ र त्यसपछि अलिकति खुकुलो हुँदैछ भनेर। तर त्यसो भनिरहँदाखेरि नै सोमबारको वार्ता नै हुन सकेन। प्रधानमन्त्री र अन्य मन्त्रीहरूले अलिकति आशा प्रकट गरिरहेको बेलामा संवाद नै हुन सकेन। आन्दोलनरत पक्षले वार्ताको वातावरण नै नबनाएको भनेर वार्तामा भाग लिएन र उसले हामी आउँदैनौँ भनेर जब सूचना दियो त्यसपछि सरकारले होमवर्क नपुगेको भनेर वार्ता स्थगित गर्यो। वार्ता स्थगित भइसकेपछि अब अर्को वार्ता कहिले, कसरी, कहाँ हुने भन्ने कुराको बारेमा सम्भवतः राजनीतिक दलहरू र सरकारको बीचमा छलफल हुनेछ। तर अहिले जसरी आन्दोलनरत पक्षले सरकारलाई आरोप लगाए कि वार्ताको वातावरण नबनाएको, होमवर्क नगरेको र उसले केवल एकतर्फी रूपमा मात्रै वार्ताको मिति तय गरेको भनेर यसपछि सरकार अब रक्षात्मक अवस्थामा पुगेको छ र ऊ रक्षात्मक अवस्थामा पुगेपछि अब ऊ गर्नेछ के र गर्दछ के, आज अब यो चासोको विषय बनेको छ। त्यसैले आज हामी मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ मधेसी मोर्चाले वार्तामा नबस्ने त भने, तर त्यसको मूल कारण चाहिँ के रहेछ, जड कारण के रहेछ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ सुरुवातमा।
पहिलो कुरा त हिजो सरकारले जुन भन्यो एकतर्फी हो, आन्दोलनकारी पक्षसँग या हामीसँग चाहिँ सल्लाह गरेर गरेको होइन। 15 गते वार्ताको अन्तिम बिन्दुमा हामी के सल्लाह गरेका थियौँ भने कि जब सरकारले प्रदेशको सीमाङ्कन राजनीतिक सहमति कायम गर्दै संविधान संशोधन गरेर सम्बोधन गर्ने भन्ने कुरा गरेपछि यसलाई हामीले के भन्यौँ त त्यसो भए यो सुरु गर्नको लागि सबभन्दा पहिले अनौपचारिक रूपले सरकार पक्षमा रहेका एमाले र माओवादीका नेता अध्यक्षहरू, प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला लगायत केही अन्यहरू पनि र हाम्रो तर्फबाट पनि अध्यक्षहरूको बीचमा अनौपचारिक संवाद हुन जरुरी छ, जसले सीमाङ्कनको विषयमा एउटा निश्चित बिन्दुमा पुगिसकेपछि अनि वार्ता टोली सक्रिय हुने भनेर नै हामी उठेका थियौँ र यो सहमतिका साथ उठेका थियौँ। त्यो पहलकदमी भएन। जुन अध्यक्ष स्तरमा हुनुपर्ने अनौपचारिक संवादहरू सुरु नै भएको छैन। त्यो नहुँदै अचानक हिजो सरकारको वार्ता टोलीका संयोजकले ट्विट गर्नुभएको रहेछ, जो देखेर हामीलाई पनि आश्चर्य लाग्यो, किनभने यो वार्ता कमिटी बस्ने सल्लाह नै भएको थिएन। सल्लाह के भएको थियो भने अध्यक्षहरूको स्तरमा अनौपचारिक संवाद गर्ने र एउटा निष्कर्षमा पुग्ने। अर्को भोलिपल्ट वीरगञ्जको घटनाले संवादलाई अलिकति बिथोल्यो र हामीले वार्तालाई औचित्यहीन भनेर करार गऱ्यौँ। अब आज राति पनि जुन सप्तरीको भारदहमा पुनः एउटा दमन भएको छ, 16 जना जति घाइते हुनुभएको छ, 17-18 जना साथीहरू गिरफ्तार हुनुभएको छ, एकजनाको हालत अझै पनि गम्भीर अवस्थामा छ। हामीले के लागेको छ भने सरकार वार्ताभन्दा पनि संवादभन्दा पनि दमनको सहारा लिन खोजिरहेको छ र दमनमा उतारू भएको अवस्था। त्यो वार्ता 15 गते जुन हामीले सहमत गरेका थियौँ कि अनौपचारिक रूपले अध्यक्ष स्तरमै वार्ता संवाद गर्ने, त्यसलाई नै अगाडि बढाउनु पर्थ्यो र वार्ता सरकारी वार्ता टोलीले पनि त्यही स्वीकार गरेर हिँड्या हो, नम्बर 1।
सीमाङ्कनलाई चाहिँ बटम लाइनमा राख्नु भएको थियो है।
अर्को हामी सदनमा प्रवेश जुन सदनमा गएका छौँ, त्यो सदनमा फेरि पनि ध्यानाकर्षण गराउनको लागि कि संवादको अवस्थामा सरकार आइरहेको छैन र त्यसैले संसदको कारवाही हामीले रोक्नको लागि हामी सदनमा गएका छौँ र त्यो सफलतापूर्वक गरिरहेको अवस्था छ। र नेपाली कङ्ग्रेसको कुरो, कङ्ग्रेसको एउटा भनाइ सत्य के हो भने सरकारी मन्त्रीमण्डल स्तरीय वार्तामा ऊ बस्न तयार छैन, राजनीतिक तहमा वार्ता कमिटी बन्यो भने ऊ आउन तयार छ। जसरी उसको पालामा प्रमुख प्रतिपक्षमा ए नेकपा माओवादी थियो, सरकारको अङ्ग थिएन, तर एउटा राजनीतिक समिति या वार्ता समिति बन्यो जसमा ए माओवादी पनि सहभागी भयो। त्यस्तै ढङ्गको प्रकृतिको वार्ता समितिमा आउन काङ्ग्रेस तयार छ। तर मलाई आश्चर्य के लागिरहेछ भने वर्तमान सत्ता गठबन्धन काङ्ग्रेसलाई पनि वार्ताबाट पर धकेल्न खोजिरहेको छ, समेट्न चाहिरहेको छैन, किनभने उसलाई वार्ता एउटा रणनीतिको रूपमा मात्रै प्रयोग गर्नु छ, एउटा कुरा। दोस्रो कुरो, वार्ताप्रति गम्भीरताको अभाव र अहिले स्वयं प्रधानमन्त्रीको विगतका केही बोलीहरू, उप प्रधानमन्त्रीहरूका बोलीहरू मधेस आन्दोलनलाई होच्याउने हिसाबले अरूबाट यो प्रायोजित हो, भारतबाट निर्देशित हो, भारत मधेस तराईलाई नै भारतमा मिसाउन खोजियो जस्ता गैर जिम्मेवार र हलुका अशोभनीय कल्पित जुन कुराहरू अहिले आइरहेका छन्, यसले हामीले के अर्थ लाग्न थाल्यो भने सरकार या सत्तापक्ष वार्ता चाहेको होइन, उसले मुठभेड नै खोजिरहेको छ र मुठभेडतर्फ देशलाई लगिरहेको। पहिला कुरा त के हो भने जनता विरुद्ध हाम्रो आन्दोलन हुँदै होइन, हाम्रो आन्दोलन राज्य विरुद्ध हो। संविधानमा जुन विभेदपूर्ण र जुन ढङ्गले सङ्घीयताको निरूपण भएको छ त्यसको विरुद्ध हो र हाम्रो आन्दोलनले गर्दा जनताले पनि दुःख पाएका छन्। तर यो जिम्मेवारी सरकारले महसुस गरेन। सरकारकै बनावट हेर्दाखेरि एकातिर जनताको यो हालत छ, अर्कोतिर सरकार छ छवटा उप प्रधानमन्त्रीहरू बनाउँदै जुन अहिले एउटा हाँसो लाग्दो र एउटा दिक्क लाग्दो जुन एउटा उपहास केपी ओली गर्दै हुनुहुन्छ, कति गम्भीर हुनुहुन्छ भने जनताले पनि बुझ्नु पर्यो। र हामीले पनि तराई मधेसका जनताले साथ दिइरहेका छन्, आन्दोलन अगाडि नै बढाइरहेका छन्। पहाड र राजधानीका जनतालाई पनि हाम्रो आग्रह छ, कृपया गरेर हाम्रो आन्दोलनप्रति सहानुभूति राखिदिनु पर्यो, किनभने यो देशभित्रैको आन्दोलन मधेस भनेको देशभन्दा बाहिर छैन। आफ्नै देशभित्र भएको आन्दोलन आज चाहिँ 86 दिन बित्दाखेरि पनि कोही एक शब्द सहानुभूति व्यक्त नगर्दाखेरि हामीलाई पनि चोट परेको छ, हामीलाई पनि दुःख लागेको छ कि यो तराई मधेसको आन्दोलन तराईको मात्रै आन्दोलन, मधेसको मात्रै आन्दोलन हो, यो देशकै आन्दोलन होइन भनेर जसरी सोचियो, त्यसले गर्दा हामीलाई पनि परेको पीडालाई हामीले आग्रह गर्दछौँ नेपाली जनता, समग्र नेपाली जनतालाई, विशेष गरी राजधानी र पहाडका जनतालाई कि यो दबाव उहाँले पनि सिर्जना गरिदिनु पर्यो राज्यमाथि, आफ्ना दलमाथि पनि, कि कम्तीमा मधेसको समस्या हल गर्नमा वार्ता र संवादको लागि हामी तयारै छौँ, बसि नै रहेका छौँ। जुन बेला पनि हामी अझ सरकारभन्दा पनि बढी लचकताका साथ या सकारात्मकताका साथ हामी आयौँ। सरकार त वार्ता कमिटी बनाउनै ढिलो गर्यो, तर हामी काठमाडौँमा आएर बसिरहेका थियौँ वार्ताको लागि। योभन्दा अगाडिको सरकार पनि 45 दिनपछि मात्र वार्ता र संवादको बाटो खोल्यो, त्योभन्दा अगाडि ऊ दमनकै सहारा लिएको थियो र राज्यको दमन गरेर नै उसले समाधान गरौँला भनेर एउटा सोच राखेको थियो। त्यस कारणले हाम्रो भनाइ के छ भने अब नेपाली जनताले पनि सरकारमाथि दबाव बनाउनु पर्यो। हामीले आशा पनि राखेका।
यसरी मोर्चाले वार्तामा नबस्ने भनेर आफ्नो भनाइ राख्यो। उसले भनाइ राखिसकेपछि फरक खालको तरङ्ग आयो र वार्ता मार्फत टुङ्गोमा पुग्दछ र नपुगे पनि पुग्नको लागि सहज वातावरण बन्दछ भन्ने अपेक्षा रहेको थियो, तर त्यसमा ठेस लागेको छ। यो ठेस लागिसकेपछि प्रश्न अब सरकारतर्फ तेर्सिएको छ, के साँच्चै सरकारले वार्ताको वातावरण नबनाएकै हो त? अब यो सवाल खडा भएको छ। मधेसी मोर्चाले सीमाङ्कनमा प्रष्टसँग आफ्नो अडान राखेको छ। बटम लाइन यही हो भनेर पनि उसले प्रष्टैसँग भनिसकेको छ। बटम लाइन पनि बताइसकेको र वार्ताको लागि एकतर्फी रूपमा सरकार अघि बढेको, तर वार्ताको वातावरण चाहिँ नबनाएको भनेर भनिसकेपछि अब अप्ठ्यारो यहाँनिर परेको छ। तर सरकार भन्दछ वार्ताको लागि हामीले थुप्रै कसरत गरेका छौँ भनेर। वार्ताको लागि सरकारले यदि कसरत गरेको छ भने कस्तो कसरत गरेको छ त? के अहिले आन्दोलनरत पक्षले लगाएको आरोप जस्तो सरकार साँच्चै पपुलिस्ट कुरा मात्रै गरेर हिँडिरहेको हो त? के उसले कुनै पनि त्यस्तो सकारात्मक काम गरेकै छैन त? सवाल उठ्नु स्वाभाविक नै हो। त्यसैले सरकार भन्दैछ हामीले काम गरेका छौँ भनेर।
मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ र त्यो बैठकका निर्णयहरूलाई म संक्षेपमा सम्प्रेषित गर्न चाहन्छु। सबभन्दा पहिला तराई मधेसमा आन्दोलनरत दलका मागहरू जसलाई वार्ताको प्रक्रियाबाट हामीले समाधान गर्ने एउटा प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ। जस्तो आन्दोलनको क्रममा घाइते भएकाहरूको निःशुल्क उपचारको व्यवस्था भएको, त्यसै गरी झुट्टा मुद्दाहरूलाई फिर्ता गर्ने प्रक्रिया पनि आरम्भ भएको, मृतकका परिवारहरूलाई राहत स्वरूप 10 लाख उपलब्ध गराउने निर्णय पनि कार्यान्वयन भइसकेको। यस्तो अवस्थामा यो वार्ता प्रक्रियालाई यथोचित निष्कर्षमा पुर्याउनको निम्ति सम्बन्धित मधेस केन्द्रित दलहरूलाई सरकारले आह्वान गरेको छ र अहिले हाम्रा चाडपर्वहरू दीपावली, छठ लगायतका जुन चाडपर्वहरू छन् यसलाई ध्यानमा राखेर स्थितिलाई सामान्य बनाउन, सहज बनाउन र जनताका दिन दैनिक अत्यावश्यक उपभोग्य वस्तुहरूको उपलब्धतालाई सहज बनाउनको निम्ति र वार्ता र संवादबाट निष्कर्षमा पुग्नको निम्ति मधेस केन्द्रित दलहरूलाई सरकारले आह्वान गरेको छ। र जुन अहिले सङ्कट छ, विषम परिस्थिति छ, यस्तो विषम परिस्थितिमा पनि जनताले देखाउनु भएको जुन धैर्यता छ, जुन संयमता छ, जुन सदाशयता छ, यसप्रति नेपाल सरकारले उच्च सम्मान गरेको छ नेपाली जनताहरूलाई। सँगसँगै नेपाल भारतका सीमा नाकाहरूमा भइरहेका पारावहन तथा आपूर्ति व्यवस्थामा देखिएको जुन अवरोधको स्थिति छ, त्यस कारणले जुन औषधि, खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक वस्तुहरूको आयात निर्यातलाई नियमित गर्न र त्यसलाई सहज बनाउनको निम्ति दुई देशबीचको सम्बन्धलाई सुमधुर तथा सुदृढ तुल्याउने कार्यमा समेत योगदान गर्नको निम्ति मन्त्री परिषदको बैठकले छिमेकी राष्ट्र भारतलाई आग्रह गरेको छ। त्यसै गरी नेपाल सरकारले सरकारको प्रवक्ताको रूपमा सञ्चार मन्त्रीलाई तोक्ने निर्णय गरेको छ। त्यसै गरी वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ, जो हाम्रो राष्ट्रिय गानको सङ्गीतकार हुनुहुन्छ, उहाँलाई मासिक 30,000 आर्थिक सहयोग गर्ने निर्णय समेत नेपाल सरकारले गरेको छ। त्यसै गरी नेपाल प्रहरीहरूलाई समेत निजामती कर्मचारी स्वसरह बिमाको व्यवस्था गर्ने समेत निर्णय गरेको छ। त्यसै गरी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारमा विष्णु रिमाललाई नियुक्त गर्ने, जनसम्पर्क विज्ञमा विशिष्ट श्रेणी तहको निरुदेवी पाल, राजनीतिक विज्ञमा देवेन्द्र दाहाल, अर्थ मन्त्रालयमा अर्थमन्त्रीको आर्थिक सल्लाहकारको रूपमा गोविन्द नेपाललाई नियुक्त गर्ने कुरालाई पनि मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ। धन्यवाद।
सरकार भन्दछ कि हामीले काम गरेका छौँ भनेर, अनि आन्दोलनरत पक्ष भन्दछ वार्ताको वातावरण नै बनेन भनेर। सरकारले यसो भनिरहँदाखेरि अनि आन्दोलनरत पक्षले प्रतिवाद गरिरहँदाखेरि आम्ने सामने भएका छन् यी दुई पक्ष, र दुई पक्ष आम्ने सामने भएपछि जुहारी देखिन थालेको छ। वार्ताको वातावरण बन्ने, सहज वातावरण हुने, त्यसपछि जनताले अहिले बेहोरेको असहजपन हट्दै जाने अहिलेको अपेक्षा थियो। तर वार्तामा बस्नको लागि नै जब यति धेरै कठिन भयो, अप्ठ्यारो भयो, साँगुरो भयो भनेदेखि वार्ता हुने कहिले, वार्ता एउटा निचोडमा पुग्ने कहिले? चाड आइसकेको छ, यो महान चाड तिहार, त्यसपछि लगत्तै आउने छठ, यस्ता पर्वहरूमा आन्दोलन पूर्णत हट्नुपर्ने नभए पनि खुकुलो हुनुपर्ने आम अपेक्षा छँदै नै छ। खुकुलो हुने आशाका सङ्केतहरू पनि देखिएका छन्, तर वार्ता नै हुन नसक्नुको मूल कारण चाहिँ के त, यो अझै पनि सुल्झिसकेको छैन। यस्तोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भन्दछन् कि यो वार्ताको वातावरण नबन्नु र बन्नको लागि प्रमुख दलहरूबीचको एक ढङ्गको साझेदारी हुनुपर्ने सँगै वार्ता र यो नाकाबन्दी के कारणले भइरहेको छ यसको पनि ठोस कारण सरकारले प्रष्ट पार्नुपर्ने उनको भनाइरहेको छ। सँगै भारतले जुन खालको व्यवहार अहिले देखाइरहेको छ यो पनि परम्परागत छ, यसलाई सच्याउनुपर्छ, समीक्षा गर्नुपर्छ। उनले सुझावको तहमा यस्तो विचार पनि राखेका छन्।
तराई मधेस र थारुवान प्रदेशमा जुन आन्दोलनकारी शक्तिहरू छन् तिनलाई सार्थक वार्तामा राख्नु पर्यो र सार्थक ढङ्गले यसको समाधान खोज्नु पर्यो। र त्यसको निम्ति अहिले जुन वार्ता टोली बनाएर एउटा औपचारिकता मात्रै पुर्याउने जुन काम भएको छ त्यसो गरिनु हुँदैन। आन्दोलनकारी शक्तिले पनि मुख्य नेतृत्व नै वार्तामा आउनुपर्छ र सरकार र सत्ताको तर्फबाट पनि जो प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू हुन् उनीहरू नै वार्तामा बस्नुपर्छ। किन अरू दोस्रो तेस्रो तहका मान्छेलाई दिएर समस्याको समाधान हुँदैन। भारतीय सत्ता पक्षले जुन आफ्नो जुन परम्परादेखिको 200 वर्षदेखिको एउटा प्रभुत्ववादी हैकमवादी जुन एउटा प्रवृत्ति उसले राख्दै आएको छ, अहिले त्यो गर्नु अत्यन्त दुःखद छ, खेदजनक छ र प्रत्येक नेपालीले एक स्वरले त्यसको विरोध गर्नुपर्छ। त्यसले यो विषयलाई हामीले हाम्रो आन्तरिक विषय र यो बाहिरको विषयलाई छासमिस पार्नु हुँदैन।
यसरी कुराहरू बाहिर आइरहँदाखेरि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो नेतृत्वको सरकारमा संविधान संशोधनको लागि जुन विधेयक संसदमा दर्ता गरेको थियो त्यो कुरा अघि बढाउनको लागि आवाज उठाएको छ। संसदको बैठकमा उसले आवाज उठाएर त्यहाँ उसले अब संविधान संशोधन विधेयक अघि बढाउँ र यो विधेयक अघि बढाइसकेपछि त्यसै अनुसार वार्ताको लागि वातावरण बन्दछ भन्ने उसको मत रहेको छ। सँगै यो वार्ताको टोलीमा नजाने कुरा त उसले बताइ नै सकेको छ, तर संसदीय टोली या वार्ता समिति गठन गरौँ जहाँ सबै राजनीतिक दलहरू पनि रहन्छन् र त्यहाँ जानको लागि कङ्ग्रेसलाई पनि सजिलो हुन्छ भनेर उसले प्रस्तावकै तहमा पनि अघि सारिसकेको छ। यसले वार्ताको वातावरण बढाउनको लागि मद्दत गर्ने उसको ठम्याइ पनि रहेको छ। सँगै काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले वार्ताको लागि एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने र यसमा नेतृत्व पनि लिने निर्णय गरेको छ, जसलाई उसले अघि बढाउने सोच पनि बनाएको छ। तर संसदमा कुरा उठाउँदाखेरि चाहिँ सांसद रामकृष्ण यादव जो नेपाली काङ्ग्रेसका सांसद हुन्, उनले भनेका छन् कि संविधान संशोधन विधेयक अब अघि बढाउँ, यसले निचोड दिन्छ भनेर।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको हितमा हामी संविधान बनाउने प्रयास गर्यौं, तर त्यो संविधानबाट तराईका मधेसका र दलित जनजाति पिछडिएका वर्ग सीमाङ्कृत दाजुभाइ दिदीबहिनीहरू केही असन्तुष्टि राख्नुभयो र त्यो असन्तुष्टिको कारणबाट तत्कालीन सम्मान्य प्रधानमन्त्री त्यो बेलाका तत्कालीन सम्मान्य प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिज्यूको सरकारको नेतृत्वमा भएको सरकारको बेलामा हामीले वास्तवमा त्यो बेलामा उहाँले आफ्नो मन्त्री परिषदबाट भन्नुभयो, उहाँले यही रोस्टमबाट भन्नुभएको थियो र मन्त्री परिषदबाट तपाईँको अन्तरिम संविधान 2072मा पहिलो संशोधन गरेर जनताले जुन आवाज उठाएको छ, संविधान सभाभित्र भएका दलहरूले पनि बाहिर जुन आवाज उठाइरहेको थियो कि अन्तरिम संविधानमा भएको कुराहरू पनि 2072को संविधानमा कायम होस् र त्योभन्दा अगाडिका कुरा होस् तर पछाडिको कुरा नहोस् भन्ने जुन चाहना थियो, त्यो चाहनाको अनुरूप नै त्यो 2072को संविधानमा संशोधन हरेक राज्यका हरेक निकायमा समानुपातिक र समावेशी र जनसङ्ख्या प्रत्येक जिल्लामा एउटा एउटा हुने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम हुने गरी जुन तत्कालीन सरकारको पालामा क्याबिनेटमा जुन मन्त्री परिषदबाट पास गराउने कुरा चलिरहेको थियो, त्यो बेलामा पनि नेकपा एमालेका केही मन्त्रीजीहरूले त्यो मन्त्री परिषदमा आनाकानी गरिरहनु भएको थियो, तर पनि त्यो मन्त्री परिषदबाट पास भएर हाउसमा दर्ता भएको छ। र हाउसमा दर्ता हुँदै खराखेरि हाउसमा पनि तत्कालीन प्रधानमन्त्री श्री सुशील कोइरालाज्यू र तत्कालीन नेकपा एमालेका अध्यक्ष हालका प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र एकीकृत माओवादीका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले यही रोस्ट्रमबाट तपाईँको सबै प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँहरूले संसदमा एउटा संयुक्त वक्तव्य जारी गर्नुभएको थियो कि संविधान सभाको रूपान्तरित संसदको पहिलो बैठकबाट यो दुईटा प्रस्ताव हामीले पारित गराउँछौँ भनेर, तर त्यो पारितको आशामा अहिलेसम्म यो संसद तपाईँको यथावत छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यो आशामा बसिरहेका छन्, आन्दोलन पनि जारी छन्। हामी पनि तराई मधेसका दलित जनजाति पिछडिएका वर्गहरू आफ्नो ठाउँमा जान पाएका छैनौँ, किनभनेदेखि हामीसित जनताले क्वेसन गर्छन् कि संविधानमा संशोधन प्रस्ताव दर्ता गराएको अहिलेसम्म किन पास भएको छैन। 5वटा 6वटा संसदको संविधान व्यवस्थापका संसदको बैठक चलिसक्यो, हामीले सबै पदमा पूर्ति गरिसक्यौँ, तर त्यो प्रति सरकार अहिलेसम्म चासो देखाउनु भएको छैन, सरकारको उत्सुकता छैन। आज त्यही कारणले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरू तराई मधेसको कारणबाट हिमालमा बसेको होस्, पहाडमा बसेको होस् र तराईमा बसेको होस्, कष्टकर जीवन बिताइरहेको छ।
मान्य सदस्य।
मट्टी तेलको अभाव छ, डिजलको अभाव छ, ग्यासको अभाव छ र औषधिको अभाव छ, सारा समस्यामा प्रभावित भएका छन्। तराई मधेस पनि आक्रान्त छन्। त्यसकारण म आग्रह गर्न चाहन्छु, वार्ताको लागि सरकारको तर्फबाट वार्ता टोली गठन भएको छ र हामी सुनेका छौँ मिडियाबाट, तर वास्तवमा हामीले यो सदनले वार्ता टोलीमा को को बस्नु भएको छ भन्ने कुरा यो रोस्टमले तपाईँको जानकारी पाएको छैन। त्यसकारण सामान्य सभामुख महोदय, म रुलिङ होस् वास्तवमा वार्ताको बारेमा। त्यसै गरी वर्तमान सरकारका तपाईँको उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीज्यूले जेनेभामा जानुभएको थियो, उहाँ के के बोल्नु भएको छ, उताबाट के गरेर आउनुभएको छ भन्ने कुरा पनि सदनले जानकारी पाएको छैन।
छोट्याउँ मान्य सदस्य।
त्यसकारण म निवेदन गर्न चाहन्छु, नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, ऐतिहासिक पार्टी हो र सबै देशको तपाईँको समग्रको पार्टी हो। हरेक तपाईँको के भूमिका, जिम्मेवारीपूर्ण भूमिका आफ्नो निर्वाह गर्दै आएको छ। त्यसकारण अहिले हामी सहमति, सहकार र एकतामा विश्वास गर्न चाहन्छौँ र सामान्य सभामुखलाई आग्रह गर्न चाहन्छौँ, नेपालमा आज वास्तवमा नेपालको एउटा भूभाग तराई मधेस हो, त्यसमा जुन आक्रान्त छ त्यो वार्ताको माध्यमबाट र तपाईँको जति सम्भव हुन्छ आज वास्तवमा मन्त्री परिषदबाट आज हामी भन्छौँ कि हामी भारतबाट नाकाबन्दी भएको, अघोषित नाकाबन्दी भएको छ, तर पनि सरकारकै मन्त्री जो जिम्मेवारी वास्तवमा आफ्नो वक्तव्य निकाल्नुपर्ने आज त्यही मन्त्रीजीहरू भनिरहनु भएको छ कि भारतबाट बिना वर्दीको तपाईँको सेना नेपालको आन्दोलनमा आएको छ।
सकौँ होला मान्य सदस्य। सकौँ मान्य सदस्य।
यदि हो भने यो सरकारले वास्तवमा त्यस किसिमको कारवाही गरेर किन हामीलाई जानकारी गराएको छैन, किन नेपाली जनतालाई जानकारी गराएको छैन? त्यसकारण म आग्रह गर्न चाहन्छु, समस्याको समाधान वास्तवमा मैले देखेको छु कि संशोधन प्रस्ताव अविलम्ब जुन दर्ता भएको छ अविलम्ब तपाईँको यो हाउसबाट पास होस्, त्यसको लागि रुलिङ गरिदिनको लागि म तपाईँको सामान्य सभामुखजीलाई आग्रह गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ यहाँ मान्य सदस्यहरूलाई यहाँको माध्यमबाट छठ पर्व दीपावली तिहारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
निचोडको लागि दलहरू क्रियाशील नभएका होइनन्, सुझाव पनि उनीहरू दिइरहेका छन्, विचार विमर्श पनि प्रकट गरिरहेका छन्, आफ्ना भनाइहरू पनि राखि नै रहेका छन्। मन्थन भइरहेको छ। मन्थन हुँदाहुँदै मधेसी मोर्चाले बटम लाइन यो सीमाङ्कन हो भनेर उसले बताइसकेको छ। तर त्यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसकै एउटा तबकाले पनि अहिले तत्कालै तुरुन्तै सीमाङ्कनको बारेमा यसरी छलफल गर्नुभन्दा यसलाई विज्ञको सहारामा हाल्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मत राखिराखेको छ। त्यसलाई बटम लाइन बनाएको मधेसी मोर्चाले रुचाएको छैन। त्यसैले उसले भनेको छ कि तराईको यो आन्दोलनलाई पहाडले पनि साथ दिनु पर्यो भनेर, अधिकारको यो लडाईँलाई सबैले साथ दिनु पर्यो भनेर उसले आग्रह गर्न थालेको छ। यो आग्रहपछि अब बुझ्न सकिन्छ आन्दोलन तेज हुँदैछ, तेज पार्नको लागि उनीहरू क्रियाशील हुँदैछन् भनेर। तर यो चाडबाडको मौसममा के राजनीतिक दलहरूको कुनै दायित्व छैन? के आफ्ना नागरिकहरू र आफू स्वयं पनि यसरी पीडामा पर्दाखेरि यो घाँटी अठ्याउने काम गर्ने कहिलेसम्म? सवाल उठ्नु स्वाभाविक नै छ। त्यसैले वार्ता, सम्झौता र संवाद यी तीनटा उपाय मार्फत नै दलहरू अघि बढ्नुपर्ने र अघोषित नाकाबन्दी या असहज परिस्थिति जेसुकै भनौँ त्यसलाई खुला गरेर वातावरण सहज पार्नुपर्ने आजको आवश्यकता हो। यसमा प्रमुख राजनीतिक दलहरू अब एक ठाउँमा उभिनुपर्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tमा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।